चाहिँ प्रश्न बुझे रवि लामिछानेमाथि हैन प्रतिशोध नै साधिएको रहेछ भनेर।
एकदम प्रष्ट भयो। ऊ चाहिँ निर्दोष रहेछन्, प्रतिशोध साध्यको रहेछ भनेर
अब आज त हुँदा हुँदा राजा चाहिन्छ भन्ने मनिषा कोइरालाजी पनि पुग्नु भएछ घन्टीघर हस्ताक्षर अभियानमा सहभागी हुनको लागि हैन।
पुग्नु एकदम पुग्नु भएछ होइन। हो, मैले देखाएको थिएँ त्यो चाहिँ भिडियो क्लिप।
अब यही
आम नागरिकको नाताले जुन राज्यबाट अन्याय र दुर्व्यवहार भइरहेछ त्यसको विरोधमा म चाहिँ नि आवाज उठाउन आएको हुँ।
यसले चाहिँ पुराना शक्ति, पुराना पार्टी, अझ यो कस्तो भने झोले भन्छ नि, खासमा झोले भन्दा पनि कस्तो भने यो कुनै पनि पार्टीहरूमा चाहिँ यो सल्लाहकारले गर्दा पनि बिग्रिँदो रहेछ कि नेताहरूको आँखा बन्द होइन।
अनि झोले त अहिले प्रधानमन्त्रीजी नै म झोले हुँ भन्नुहुन्छ। अब
उहाँले आफैले झोले भन्नुहुन्छ होइन। रवि लामिछानेको त के कुरा गर्नु, उहाँलाई त अब पुरै त्यो शत्रु नै लागे जस्तो अहिलेको जुन सबैले लखेटिरहेको अवस्था हो।
माननीय रवि लामिछानेजी जो उहाँ कुनै समयमा संयुक्त राज्य अमेरिकाको भिजिटरकै रूपमा भ्रमण गर्न जानुभएको थियो रे भन्ने कुरा सुनेको छु। भिजिटरको रूपमा जाने भनेको भिजिट भिसा हो, एक किसिमको भिजिट भिसा नै हो। मैले जान्न खोजेको के भने उहाँ भिजिटरका रूपमा अमेरिका जानुभएको हो कि होइन? यदि भिजिट भिसामै जानुभएको हो भने अनि भिजिट भिसामा गएर त्यसै देशको नागरिकता लिएर बस्न पाइन्छ कि पाइँदैन? त्यो भिजिट भिसाको दुरुपयोग हो कि होइन?
तर अहिले रवि लामिछानेलाई पछिल्लो समयमा भिजिट भिसामा गएका रहेछन् भनेर जोड्नुको तुक चाहिँ के आफ्नो कुराहरू लुकाउन छिपाउनको लागि चाहिँ उहाँमा लगेर जोडियो कि हरेक कुराहरू। उनीहरूकोले चाहिँ अझै पनि दोष अरूलाई देखाएर आफू चाहिँ यो पानीमाथिको ओभानो भन्छ नि, यो एउटा रणनीति मात्रै हो, यो केही होइन। यो सबै यो प्रपञ्च यो उनीहरूले आफूले गरेको गल्ती छिपाउनुको लागि गरिएको कुराहरू मात्रै जस्तो लाग्छ मलाई। पछिल्लो समयमा चाहिँ एउटा जुन एउटा नयाँ शक्तिको उदयमान हुन गयो, यसले गर्दाखेरि यिनीहरूलाई चाहिँ यिनीहरूलाई कसरी तल पार्ने र कसरी सकाउने भन्ने रणनीतिमै यिनीहरू गए, जसको कारणले के भयो भने देशले कुनै कहीँ फड्को मार्ने भन्ने कुरो कल्पनै गर्न सकेन कि देशको विकासै रोक्यो। त्यसले गर्दाखेरि साँच्ची नै न्याय खोज्न कहाँ जाने त, जनताले कहीँ नपाउने हो त भन्ने कुरा त अहिले त उजागर भएको छ। त्यही भएर नयाँ शक्तिलाई कमजोर पार्नलाई गरिएका सबै प्रपञ्चहरू हुन् होइन।
गुरु अम्बिका ढकालजी हाम्रो साथमा हुनुहुन्छ। गुरुदेव यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, नमन सबैमा, सम्पूर्ण गुरुहरूमा एकदम भित्री हृदयदेखि नै नमन सबैमा।
ल अब हाम्रो गुरु भनेको पनि सबै तपाईँ हो होइन, तपाईँलाई पनि गुरु पूर्णिमाको एकदमै धेरै शुभकामना गुरुदेव।
हस् हस्, यहाँहरूलाई पनि सबैलाई। यो गुरु र चेलाको भनेर चाहिँ कस्तो हुन्छ भने यो जस्तो गुरु चेलाको चाहिँ एउटा संस्कार र एउटा जुन गुरुले संस्कार सिकाएको हुन्छ नि, यो संस्कार पनि ट्रान्सफर हुन्छ कि। यो चाहिँ जस्तो हामीले चाहिँ जो भक्त अथवा जो हामीले दीक्षा दिन्छौँ नि होइन, दीक्षा दिँदाखेरि हामीले पढाउने मात्रै नभएर त्यो एउटा परम्परा हुन्छ नि होइन, परम्परा पनि ट्रान्सफर हुन्छ कि। ऊ एउटा बाउन्डिङ भयो, उसलाई जस्तो हामीले गायत्री गुरु भन्छौँ होइन, गायत्रीहरू मन्त्र सुनाएको गुरुहरूको जुठो पनि लाग्छ, कतिले त जुठो बार्नु पनि हुन्छ कतिले है, गुरुको लाग्छ, बार्नु भएको थियो।
गुरुको लाग्छ नि, मेरो गुरुको पनि बारेको थिएँ मैले।
हो, यस्तो कुराहरू चाहिँ गुरु चेला भनेको चाहिँ एउटा परम्परा पनि हो होइन, संस्कृति पनि हो होइन। यसले चाहिँ के गर्छ त भन्दाखेरि एउटा पढेको चिजहरू मात्रै ट्रान्सफर हुँदैन कि यसले सबै कुराहरू ट्रान्सफर हुन्छ, यसले इनर्जी पनि ट्रान्सफर हुन्छ
फेरि हाम्रो पूर्वीय दर्शनमा त यो गुरु परम्परा नै विशेष परम्परा हो भन्छन् कि, किनभने कतिपय कुराहरू पछि गएर चाहिँ क्रस कल्चर मिक्स भए, तर पहिला ठ्याक्कै यही धर्म भन्नुभन्दा पनि गुरुहरू चाहिँ होइन फरक फरक किसिमका थिए, अनि फरक फरक किसिमका गुरुहरूबाट नै फरक फरक जुन कुराहरू आयो त्यो नै पछि सम्मिश्रण भयो भन्छन् कि।
एकदम हो नि। अझ आउँछ होइन, हो नि एकदम। तपाईँको तन्त्र, हामी त तन्त्रमा छौँ नि त होइन, तन्त्रमा त बिना गुरुको त गऱ्यो भने त एउटा विस्फोट हुनसक्छ कि। यो गुरुको एउटा निर्देशन, गुरुको आदेश बिना गरिएका जति पनि मान्छेहरू हुनुहुन्छ नि, साधना गर्नेहरू हुनुहुन्छ होइन, गुरुको आदेश नपाइकन होइन, थाहा नभइकन गर्ने, यत्तिकै भित्रबाट शक्ति आयो, उजागर आयो, के आयो के आयो थाहा नपाएर होइन, त्यो चाहिँ गुरुको उहाँहरूले चाहिँ के भन्नु, कुनै गुरुको संस्कारमा जान सक्नु भएन कि। अनि गुरुको उहाँहरूलाई चाहिँ के चाहियो भने निर्देश चाहियो, आदेश चाहियो, अनि त्यसपछि बल्ल उहाँहरू ठिक हुने परम्परा पनि यही त हो नि।
त्यही त हाम्रोतिर चाहिँ गुरु त्यो के को गुरु थापेर पनि यो तन्त्रहरू गर्दाखेरि होइन,
हजुर, हामी जस्तो अब हाम्रो तन्त्रमा त एकदमै झन् गुरुको एकदमै आवश्यकता पर्छ र महत्त्व हुन्छ, बिना गुरुको तन्त्रमा अगाडि बढ्नै सकिँदैन।
त्यही त। तपाईँहरूले चाहिँ गुरु कसलाई मान्नुहुन्छ?
यस्तो छ, हामीले गुरु चाहिँ कस्तो हुन्छ भने एउटा इष्ट हुन्छन् होइन, कुलहरू भयो हामीले मानिआएको गुरुहरू एक किसिमले त्यो भयो तन्त्रमा होइन। किनभने हामीले उहाँहरूलाई हामीले कुनै पूर्णिमा भयो, औँसीमा भयो, त्यस्तो खालको पूजा गर्दाखेरि पहिला चाहिँ हाम्रो इष्ट र हामीले कुललाई चाहिँ मान्नुपर्छ पहिलो कुरा। दोस्रो कुरा चाहिँ जोबाट हामीले दीक्षा लिएका छौँ होइन, जोबाट हामीले मैले दीक्षा लिएको मेरो गुरु हुनुहुन्छ दीपक सुवेदी हुनुहुन्छ होइन, उहाँलाई मैले मान्छु। भगवान्मा चाहिँ मैले गणेशजी एउटा तन्त्र गणेश र वैदिक गणेश भन्ने हुनुहुन्छ, मैले तान्त्रिक गणेशलाई चाहिँ मेरो गुरु नै मान्छु मैले उहाँलाई।
तर हाम्रोतिर त्यो तान्त्रिक कर्म गर्दा चाहिँ सुन झाँक्रीलाई अनि गुरु गोरखनाथलाई
होइन, त्यो अलग, त्यो चाहिँ कल गर्ने कुराहरू भयो। जस्तो मैले कुनै कामहरू गर्दाखेरि जस्तो अब के अरे रिठे झाँक्री होइन, माला झाँक्री, सुन झाँक्री, धेरै झाँक्रीहरू कल गर्नुपर्छ त्यहाँ। जस्तो हामीले त त्यो कर्म गर्दाखेरि त तपाईँको मेरो प्रोटेक्सनको लागि होइन, सबैलाई दियो स्थापना गरेर कलश स्थापना गरेर त्यो फर्ममा हो होइन। तर मैले पुरा पुरा जीवनमा चाहिँ मैले एउटा लिभिङ एउटा भनौँ न एउटा कोही न कोही मान्छेको निर्देशन नभइकन मैले कुनै त्यसरी कर्महरू सुनेको आधारमा, अरूले गरेको आधारमा गरेको छु भने म चाहिँ काहीँ न काहीँ गएर फस्छु कि, जाकिन्छु कि। त्यो भएको हुनाले मलाई कसैले त्यो निर्देश गर्नु पऱ्यो कि मलाई यो गुरु मान, यसरी गर होइन, यसरी बत्ती यतिवटा बत्ती बाल, जस्तो 7वटा बत्तीको के 7 सुते बत्ती 21 सुते बत्ती भन्छ नि होइन, त्यो किन त्यो कहाँबाट आउँछ भने चाहिँ गुरु संस्कार गुरु परम्पराबाट आउँछ कि त्यो कुराहरू।
त्यही त, एकलव्यले त उहाँ द्रोणाचार्यलाई गुरु, द्रोणाचार्यको मूर्ति नै गुरु स्थापना गरेर होइन।
त्यही त उहाँ मूर्ति स्थापना गरेर गरेको थियो होइन। पछि चाहिँ त्यसको चाहिँ रिजल्ट पनि त नराम्रै आयो नि त होइन। अब के अरे एकलव्यले चाहिँ त्यत्रो अब अर्जुनभन्दा धनुर्धारमा राम्रो होइन त, धनुर्धारी होइन त। तर के भयो भने उसले चाहिँ आफै गर्यो कि गुरुलाई, उसले गुरुसँग प्रत्यक्षीकरणै भएन कि। त्यही भएर गुरुसँगको प्रत्यक्षीकरण भयो कि भएन भन्ने पनि बहुत महत्त्व राख्छ कि यसमा चाहिँ। जस्तो तपाईँले गुरुलाई मान्नुहुन्छ, भित्र हृदयदेखि नै गुरुलाई मान्नुहुन्छ र गुरुको आदेश अनुसार तपाईँ चल्नुहुन्छ भने उसले चाहिँ एउटा उसले आफ्नो जीवनै गुरुमा समर्पित गरे हुन्छ कि, त्यसरी हुन्छ होइन। तर मान्ने मात्रै गुरु हो भन्ने हिसाबले मात्रै चाहिँ अब अगाडि चाहिँ राम्रो मान्ने, पछाडि पछाडि उसैको कुरा गरेको छ, उसैको चाहिँ नराम्रो गरेको छ भन्यो भने यो चाहिँ फेरि अघोर पाप नै लाग्छ भन्छन् कि।
फेरि आजकलका गुरुहरू फेरि अलिक फटाफटा पनि भयो होइन।
यस्तो छ, फटा चाहिँ कस्तो भने अब भौतिक कुराहरूले गर्दाखेरि हो होइन। किनभने अध्यात्ममा रमाउनेहरूलाई त फटा नहुन हुँदैनन् होइन। किन आध्यात्मिकतालाई राम्रोसँग बुझ्ने नै प्रयास भएको छैन कि। अब गुरुको नाममा हेर्नु न, इन्डियाकै अब ठुल्ठुलो
अध्यात्ममा रमाउने, 2 करोडको गाडी चाहिने, क्रिस्चियन डियोरको सल चाहिने होइन, गुचीको ब्याग चाहिने, अनि
त्यही त भौतिक कुराहरूले गर्दाखेरि एकदम त्यो कुराहरूले त यो गुरुहरूप्रति नै वितृष्णा। आजभोलि बच्चाहरूले स्कुलमा पनि त ग्रुप बनेर टिचरलाई कुट्ने होइन, टिचरलाई उ गर्ने, त्यो परम्परा कहाँ यो गुरु चेलाको परम्परामा आउँछ र? त्यो त कस्तो भने अब गुरु, हामी गुरु भन्छौँ नि होइन, हामीले पनि एउटै चिजमा सधैँ एउटै चिज मात्रै दिएर पनि हुँदैन, हामीले पनि पढ्नुपर्छ, अपडेट हुनुपर्छ, हामीले पनि सिक्नुपर्छ, गर्नुपर्छ। यत्तिकै गुरु मात्रै हुने कुरा हो भने मेरो चाहिँ अलिकति व्यक्तिगत उसमा चाहिँ के छ भने जस्तो कहिलेकाहीँ दीक्षा दिनुपर्ने हुन्छ कि, धेरै जस्तो दीक्षा, जस्तो अब तपाईँको रेकीको पनि दीक्षा दिनुपर्ने हुन्छ, लामा फेराको पनि दीक्षा दिनुपर्ने हुन्छ होइन, अनि हिप्नोसिसको पनि दीक्षा दिनुपर्ने हुन्छ। जति पनि हामीसँग अब पढ्न आउनुहुन्छ नि, यो न्युमोलोजी ज्योतिषमा पढ्दैन, फेरि ज्योतिष मैले पढाउँछु, कति मेरो पढ्नेहरू हुनुहुन्छ होइन, उहाँहरूलाई दीक्षा दिनु पर्दैन, उहाँहरूले आफै पढ्नुहुन्छ, सकिन्छ जान्छ होइन। तर जुन जुन दीक्षा दिनुपर्ने हुन्छ त्यसले गर्दा चाहिँ गुरु भावमा चाहिँ आफू चाहिँ बस्नुपर्छ कि।
अब न्युमेरोलोजीको कुरा गर्दाखेरि नि अब हामीले धेरै कुराहरू हेरिसकेका छौँ होइन, धेरै कुराहरू अघिल्लो एपिसोडमा पनि हामीले कुराकानी गऱ्यौँ होइन,
हजुर हजुर
तान्त्रिक हिलिङको बारेमा पनि हामीले कुराकानी गऱ्यौँ।
हजुर
एक दुईवटा कुराहरू छ कि जस्तो तपाईँको न्युमेरोलोजीले हेर्दाखेरि
हजुर
केही नम्बर्सहरू के जस्तो वेस्टर्न सोसाइटीमा, चाइनिज कल्चरमा चाहिँ केही नम्बरहरूलाई अशुभ मानिन्छ होइन।
हजुर
अब हाम्रो न्युमेरोलोजीबाट हेर्दाखेरि चाहिँ त्यसलाई अशुभ मानिन्छ कि मानिँदैन अलिकति हेरिदिनु पऱ्यो कि।
यस्तो छ,
जस्तो 13 नम्बर छ नि, 13 नम्बरको चाहिँ फ्ल्याट प्राय ठुला ठुला बिल्डिङहरूमा काहीँ पनि हुँदैन कि होइन।
हुँदैन, रुम नम्बर पनि हुँदैन।
रुम नम्बर 13 चाहिँ मलाई थाहा छैन, तर 13 नम्बरको फ्लोरै हुँदैन कि। अब यो किन नराखे हो त्यो त थाहा छैन होइन।
यस्तो छ, लक्की नम्बर भने जस्तो 11, 22, 33 जुन छ नि, रिपिट भएको नम्बरहरू हुन्छ नि, यिनीहरूलाई लक्की नम्बर भन्छ खासमा है। अनि नराम्रोमा जस्तो 13लाई के 13लाई किन नराम्रो भनेको भनेदेखि तपाईँको 13 भनेको 1 र 3 जोड्दाखेरि कति हुन्छ, 4 हुन्छ नि होइन। 4 भनेको राहु हो कि, त्यहाँनिर कुकर्म हुन्छै हुन्छ कि त्यो फ्ल्याट त्यो रुममा कि, त्यो इभेन्ट नै त्यस्तो हुन्छ कि त्यो रुमको कारण। तपाईँ त्यो अब मान्छेले चाहँदैन कि त्यहाँ कुनै मेरो बिल्डिङ मेरो पेरिफेरियलमा चाहिँ कुनै कुकर्म होस्, त्यो त चाहँदैन नि त होइन। त्यसबाट त्यसलाई एभोइड गर्नको लागि जस्तो 13 नम्बर भयो, सकेसम्म 8 नम्बरमा पनि मान्छेहरू हतपत एट्र्याक्सन हुँदैन होइन, 7 नम्बरमा पनि हुँदैन। बढी एट्र्याक्सन भनेको 6 6 नम्बर हो होइन, 5 नम्बर हो, अनि 3 नम्बर, 1 नम्बर।
हामी चाहिँ त्यही त, हामी चाहिँ 8 12 स्किप गर्छौँ। हाम्रो यो पूर्वीय दर्शनमा चाहिँ 8 12 अलि अशुभ मानिन्छ होइन, तर उहाँहरूको चाहिँ 13 नम्बरलाई अशुभ मान्दो रहेछन् यो वेस्टर्न कल्चरमा चाहिँ के
हजुर, त्यही त 13 पनि राहुसँग गएर जोडिएको भएर हो। जस्तो 1 + 3 गर्दा 4 भयो नि त होइन, 13 भन्दा पनि जस्तो 4लाई नै चाहिँ किन एभोइड नगरेको भन्दाखेरि 4 चाहिँ के भने सिङ्गल डिजिट भयो नि त होइन, सिङ्गल डिजिट भयो।
राहुसँग।
अनि 13 भनेको चाहिँ 1 भनेको सूर्य भयो, 3 भनेको बृहस्पति भयो। सूर्य र बृहस्पतिको ऊर्जाले चाहिँ त्यो राहुको चाहिँ कर्ममा लैजान्छ भन्ने अर्थ लाग्छ क्या।
अर्को 4 नम्बरलाई चाहिँ चाइनिज एन्ड इस्ट एसियन कल्चरमा चाहिँ यसलाई अशुभ मान्दो रहेछन् के।
हजुर ए
यसमा के हो, Chinese the word for 4 होइन, sounds like the word for death, making it highly unlucky.
हजुर 4 एकदम
It is often avoided in addresses, phone numbers and elevators.
होइन, एभोइड हामीले पनि एभोइड गर्छौँ।
4 number चाहिँ
तर 4 नम्बरमा मैले चाहिँ के छ भन्नुहुन्छ भने नेगेटिभ तपाईँले भनिहाल्नुभयो है, पोजिटिभ पनि, पोजिटिभिटी पनि छ कि। बिन 4 नम्बर तपाईँको डेट अफ बर्थमा छँदै छैन भने तपाईँले लाइफमा चाहेको जति पैसा कमाउनै सक्नुहुन्न कि। यो कलियुग हो नि त यो, होइन? त्यही भएर हामीले चाहिँ अब मोबाइल नम्बर, भेहिकल नम्बर तपाईँलाई 4 नम्बरलाई एक्सेप्ट गर्नुहोस् त म पनि भन्दिनँ, किनभने तपाईँको त्यसमा चाहिँ एउटा नेगेटिभ र पोजिटिभ भेल आउँछ नि, लेदो भेल आएको जस्तो टाइपको हो कि त्यो चाहिँ। त्यहाँबाट फिल्टर गरेर हामीले निकालिदिन सक्नु, पिक गर्नुपर्ने हुन्छ त्यहाँबाट है। त्यही भएर 4 नम्बर जस्तो तपाईँको मैले कतिपय जो हाम्रो मान्छेहरू आफ्नो आफन्त कोही म जन्म मृत्यु के अरे जन्म र मृत्युको बिचमा मैले कुनै हेरेँ भने या त ऊ 8 नम्बरमा मरेर आउँछ, या त 4 नम्बरमा मरेर आउँछ, या त 7 नम्बरमा मरेर आउँछ कि। प्राय 80% मृत्यु त्यो जङ्सनमा मृत्यु भएर आउँछ कि। अब त्यसलाई मैले मान्ने कि नमान्ने भन्ने कुरा आयो हेर्नु, होइन? अब त्यो जङ्सन जब आउँछ नि तब त मान्छेलाई एउटा भनौँ न एउटा दशा लाग्ने भन्छ होइन, एउटा चाहिँ दुर्घटना हुन सक्ने त्यस्तो खालको चान्सहरू पनि रह्यो नि त, होइन? अब मान्छेलाई मृत्यु नै हुनुपर्छ भन्ने पनि छैन कि। जस्तो मान्छेहरूले कतिपय चाहिँ मृत्यु जस्तो सुसाइड गर्न जान्छ नि कोही मान्छे, होइन? सुसाइड हुन त अब यो विषयमा नपर्ला, तर पनि अब सुसाइड गर्ने मान्छेले वास्तवमा हामीले उसले सुसाइड केलाई गराउन खोजेको, उसले जस्तो मनलाई मार्न खोजेको हो कि शरीरलाई मार्न खोजेको हो कि आत्मालाई मार्न खोजेको हो त, होइन? शरीरलाई मान्छेले किन मार्न खोज्छ भने शरीरमा उसले पीडा नै सहनै सक्दैन कि, शरीरभरि पुरै पीडै पीडा छ, यति पीडा कि उसले त्यहाँबाट उसले रिल्याक्स चाहन्छ कि, शान्ति चाहन्छ कि। मन पोल्दा पोल्दा उसले पनि भनेको छ, उसले नि भनेको छ, उसले मनलाई अशान्ति भएर उसले मनलाई के गर्न चाहन्छ, ल्यान्डिङ गर्न चाहन्छ। अब आत्माले चाहिँ के हुन्छ भने उसले कुकर्म हुन्छ नि, कहिले कुनै समयमा गरेका कुकर्महरूको कारण उसको आत्मालाई उसले मार्न चाहन्छ कि, उसले आत्मबोध भएर मैले यो गलत गरेछु, म योबाट चाहिँ मैले यसलाई सिद्धिन्छु भने ऊ आफैले आत्महत्या गर्ने कारण भनेको त्यही तिनवटा। मार्न चाहिँ उसले के मरिरहेको छ, मार्न चाहिँ उसले डोरी बोकेर झुन्डिँदै गर्दाखेरि उसले कसलाई मार्न गएको, मनलाई मार्न गएको, शरीरलाई मार्न गएको वा आत्मालाई मार्न गएको?
आत्मा मर्छ र
होइन, आत्मा उसले उसको तत्काल उसले जुन बोध छ नि, उसले गरेको दुष्कर्म, उसले दुष्कर्मको जब बोध भयो भने उसले आफूले आफूलाई बाँच्नै चाहेन कि। अनि मनले चाहिँ अशान्ति भयो भने त्यो भयो, अनि शरीरलाई मार त्यो उसले चाहिँ त्यतिखेर त्यो हेऱ्यो भने ट्याक्कै त आफ्नो मृत्युलाई नै देख्छ कि।
अब अर्को नम्बर छ वेस्टर्न कल्चरमा होइन, अथवा विशेष गरी क्रिस्चियनहरूको कन्टेक्स्टमा चाहिँ 666 होइन, 666लाई चाहिँ तपाईँको डेभिल्स नम्बर भन्छन् होइन, अथवा नम्बर अफ the बिस्ट पनि भन्दो रहेछन्।
हजुर,
यो चाहिँ किन अशुभ मानिन्छ?
यस्तो 6लाई चाहिँ हाम्रो यो वैदिक सनातनमा चाहिँ लक्ष्मीको प्रतीक मानिन्छ हेर्नु, पैसा र सुख सुविधा भौतिक होइन, गाडी भेहिकल लग्जरीको कारक मानिन्छ।
तिनवटा 6।
तपाईँको जस्तो तिनवटा 6 भनेको चाहिँ कति हुन्छ भने 6 त्यहाँ कति हुन्छ, 18 हुन्छ नि त। 6 6 6 भनेको 6 + 6 + 6 भनेको 18 भयो हेर्नु होइन। 18 भनेको 1 + 8, 1 8 भनेको चाहिँ शनि र सूर्यको जङ्सन हो कि त्यो भनेको चाहिँ होइन। 1 र 8 जोड्दा कति भयो, 9 भयो। 9 भनेको के हो, फायर भयो है। अब पक्कै पनि के हो भने 6 भनेको मेटल इलिमेन्ट हो र 9 भनेको के हो, फायर इलिमेन्ट हो है। 9ले चाहिँ 6लाई के गरिदिन्छ, खाइदिन्छ नि त। जस्तो फलामलाई पगाल्नु पऱ्यो भने केले पगाल्छ, अग्निले पगाल्छ नि त होइन। हो, यही कुरा हो कि उसको चाहिँ के हुन्छ त भन्दाखेरि उसको जति पनि समृद्धिहरू छ सबै के हुन्छ, नष्ट भएर जान्छ कि। तिनवटा 6 त्यही भएर जङ्सन पार्नु हुँदैन भन्ने कारण त्यो हो न्युमरोलोजीमा।
अर्को 9 नम्बर चाहिँ तपाईँको जापानिज कल्चरमा यसलाई अशुभ मानिँदो रहेछ।
हजुर
The word for 9 ku can sound like suffering or pain, making it unlucky in some context भनेको छ होइन।
हजुर,
9 नम्बर पनि जापानिज कल्चरमा अशुभ मान्दो रहेछ।
यस्तो छ। 9 नम्बरको चाहिँ बारेमा म के भन्छु भने 9 भनेको सिङ्गल फायर इलिमेन्ट हो हेर्नु है, सिङ्गल फायर इलिमेन्ट हो। अब जहाँसम्म एउटा कस्तो भने जापानिजहरूमा अब तपाईँले अहिले भन्दा मलाई अलिकति याद के आयो भने वास्तवमा कहीँ न कहीँ फायर इलिमेन्टको कमी नै देखिन्छ कि यो अलिकति बौद्धिकको उसमा चाहिँ ठिक छ जापानिजहरू है। यसो हेर्दाखेरि पनि उनीहरूको उसमा चाहिँ ब्लडहरू कम भएको जस्तो बडीमा पनि होइन। यो फायर इलिमेन्ट भनेको चाहिँ खास एउटा ऊर्जा हो कि भित्रको एउटा लड्न सक्ने क्षमता, आर्मी पुलिस होइन, यसमा चाहिँ बढी प्रयोग हुन्छ कि 9 नम्बर चाहिँ होइन। यो यस्तो युद्धहरू भयो होइन, यो कुराहरूमा चाहिँ बढी आकर्षित हुन्छ है। तर 9 नम्बरलाई चाहिँ यो खास नराम्रो भन्नुभन्दा पनि अब अग्नि कति प्रकारको हुन्छ, 3 प्रकारको हुन्छ हेर्नु है। एउटा सौम्य अग्नि हुन्छ जुन हामीले चिया खान्छौँ नि, त्यहाँ पनि अग्नि हुन्छ कि, त हामीले अग्नि नै खाएको हो कि होइन, तातो त हुन्छ नि त होइन, के पर्सेन्टेज थोरै हुन्छ तर हुन्छ। जस्तो अर्को साधारण अग्नि भने हामीले आगो पकाएर खाने भयो। अर्को उग्र अग्नि हुन्छ जो हामीले कन्ट्रोलै गर्न सक्दैनौँ कि, अब कन्ट्रोल गर्न नसक्ने अग्निको त भन्नै पर्दैन, कति सबै सिध्याइदिइहाल्छ उसले होइन। भनेपछि यो इलिमेन्ट तत्त्व वाइज हामीले हेर्दाखेरि पनि यो जति पनि प्रिडिक्सनहरू हामीले गर्छौँ उसको क्यापेसिटी र गुणको आधारमा हामीले हेरिरहेको हुन्छ कि।
त्यही त। अब 15, 18 र 42 चाइनिज कल्चरमा चाहिँ these are sometimes avoided due to phonetic association with negative concept like tens or death रे होइन। 39 चाहिँ अफगान कल्चरमा associate with misfortune or death रे। 39 पनि होइन अफगानिस्तानी कल्चरमा चाहिँ sometimes link to cultural taboos भनेर त्यो चाहिँ त्यति मन नपराउने नम्बर रहेछ। लकी नम्बर्सको कुरा गर्दा चाहिँ अब ग्लोबल्ली 7लाई चाहिँ लकी नम्बर भनिन्छ, किन गुरु?
त्यो ग्लोबल्ली 7 नम्बरले चाहिँ विदेश भ्रमणको कारक हो कि, विदेश र पितृ र जो पारिवारिक छ नि, पारिवारिक सम्बन्ध राम्रो र विदेश भ्रमण, संसारभरि भ्रमण गर्नेको लागि 7 नम्बर चाहिँ लक्की नम्बर मानिन्छ कि। कति ठाउँमा त नराम्रो पनि मानिन्छ हेर्नु, नागको कारक, पितृको कारक पनि मान्छौँ हामीले पनि मान्छौँ होइन तन्त्रमा। जस्तो 7 नम्बर खराब छ, 7 नम्बर राम्रो भएको छ भने असाध्यै राम्रो मान्छौँ हामीले पनि होइन। पारिवारिक सम्बन्धदेखि लिएर सबै सन्तान सुख होइन, जसको सन्तानै हुँदैन उसको 7 र 4 नम्बरै हुँदैन हेर्नु, नपत्याए हेर्नुभयो हुन्छ कसैले है। जसको सन्तानमा एकदम सुख छ नि, के अरे दुःख सन्तानै भएको छैन नि होइन, उनीहरूले चाहिँ 7 र 4 हुँदैन कि उनीहरूको डेट अफ बर्थमा, त्यसको कारणले चाहिँ सन्तानमा पाउनै गाह्रो हुन्छ कि।
अनि ग्लोबल कल्चरमै 3 नम्बरलाई चाहिँ तपाईँको लकी नम्बरको रूपमा लिँदो रहेछन् फेरि।
3 नम्बर चाहिँ यस्तो 369 भनेको एउटा युनिभर्सल नम्बर भन्छ है, त्यो जोडेर हामीले हेर्ने हो भने पनि युनिभर्सल नम्बर भनेको जस्तो हामीले कुनै मेडिटेसन ध्यानहरू गर्दाखेरि 3 6 9, 9 माथि हुन्छ, राइटपट्टि 3 हुन्छ, लेफ्टपट्टि 6 हुन्छ कि, 3 6 9 है, 3 6 9 यस्तो हुन्छ। यसलाई चाहिँ के भन्छ, शिवको प्रतीक पनि मान्छौँ कि, शिवजीको प्रतीक पनि मान्छौँ, यस्तो खालको औरा हुन्छ होइन 3 6 9लाई। अब 3लाई पनि 6लाई पनि 9लाई पनि लक्की नम्बर चाहिँ मानिन्छ हेर्नु होइन। तब आफ्नो आफ्नो धर्म आफ्नो आफ्नो ऊ अनुसार हो, तिनटै नम्बरलाई मानिन्छ होइन, स्पिरिचुअल नम्बर भन्छ यसलाई है। कतिले त 3 6 9 ऊ पनि राखेको हुन्छ, तर 3 नम्बर भनेको चाहिँ गुरु बृहस्पतिको नम्बर हो कि, यो चाहिँ ज्ञानको प्रतीक हो होइन। यसले चाहिँ 3 नम्बरले चाहिँ के दिन्छ त भन्दाखेरि त्यहाँको भौतिक भौगोलिक अवस्थाको ज्ञान, अथवा मैले चाहिँ त्यो बारेमा चाहिँ अथवा प्रोफेसरहरू हुन्छ नि विदेशतिर त, अब यता पो टिचरहरूको गुरुहरूको त्यति भ्यालु छैन त, विदेशतिर त प्रोफेसरको ठुलो महत्त्व हुन्छ नि त होइन, त्यो हिसाबले उनीहरूले मानिरहेको हुन्छ। 3 नम्बर भनेको चाहिँ प्रोफेसरको कारक हो, ज्ञानको कारक हो, बुद्धिको कारक हो।
जस्तो के त्यही 9 नम्बरलाई जापानमा नेगेटिभ नम्बरको रूपमा लिँदो रहेछन् होइन।
नराम्रो मान्छ नेगेटिभमा
अब त्यही 9 नम्बरलाई चाइनामा फेरि तपाईँको राम्रो नम्बरको लकी नम्बरको रूपमा लिँदो रहेछन् क्या।
हजुर
अब न्युमेरोलोजीले तपाईँहरूले बताउँदाखेरि त एउटा कुरालाई भनौँ न एउटा नम्बरलाई स्पेसिफिक तरिकाले डिफाइन गर्नुहुन्छ होइन।
लिन्छ एउटा कुरा। त्यो यस्तो हुन्छ, यस्तो नै यस्तो हुन्छ। तपाईँ कस्तो हुन्छ भने कुनै पनि नम्बरहरू जस्तो 3 हामीले लकी नम्बर भन्यौँ नि त होइन, 3 यदि एउटा छ भने 50% उसको लक उसले फेभर गरिरहेको छ उसलाई है। दुईवटा 3 छ उसको डेट अफ बर्थमा भनेदेखि 100% उसले चाहिँ पाउनु पर्ने कुरा 3 नम्बरबाट पाइरहेछ। तिनवटा छ भने फेरि घटेर 50% भयो, डिस्टर्ब भयो त्यही नम्बरमा। त्यसरी हेरिन्छ क्या। जस्तो एउटै नम्बर बार बार रिपिट हुन्छ भने ऊ त्यही जन्जालमा घुमिरहेको छ कि, ऊ त्यहाँबाट निस्किनै सकेको छैन कि। जस्तो 1 धेरै छ होइन, 1 अब 4वटा 5वटा 1 भएको नि हुन्छ नि त कति डेट अफ बर्थहरू होइन। त्यस्तोमा चाहिँ के हुन्छ भने उसलाई जलतत्व बढी हुन्छ, जलतत्व भने त्यो अनसक्सेस के जीवनमा जे गरे पनि अनसक्सेस भएर घुमिरहेको हुन्छ कि त्यो।
ए
त्यो जस्तो दुई कुनै पनि नम्बरहरू डेट अफ बर्थमा कुनै पनि नम्बरहरू एउटा भनेको 50% उसले इलिमेन्ट पायो, उसले भयो होइन। दुईवटा छ भने ओके, त्यसमा चाहिँ उसलाई रेमिडिज नै गर्न परेन। तिनवटा छ भने फेरि डिस्टर्ब भयो उसलाई, त्यही चिज बिग्रियो कि, त्यही चिज बिग्रियो। चारवटा छ भने त त्योबाट डिस्टर्बै भयो है। जस्तो कसैको नम्बर, म तपाईँलाई एउटा सानो उदाहरण भन्छु, एकजना हाम्रो तराईबाट एउटा नानीलाई हात खुट्टा बाँधेर ल्याएको रहेछ कि हाम्रो माताजीकोमा, थानकोटमा माताजीकोमा आउनु भएको रहेछ। अनि उहाँले चाहिँ मलाई फोन गर्नुभयो, गुरु यस्तो यस्तो छ, एकचोटि आइदिनु न हजुर भन्नुभयो। अनि उहाँलाई मैले भन्दाखेरि के भन्नुभयो भने हुन्छ म आउँछु नि त भनेर भने, त्यही पनि माताजी मलाई एकचोटि उहाँको जन्ममिति पठाउनु न मलाई भनेर भने। मैले जन्ममिति हेरेँ अनि 2002 फेब्रुअरी 22 जन्मिनु भएको रहेछ त्यो बच्चा हेर्नु है, 24 वर्षको नानी। अनि उहाँ त मेन्टल प्रब्लम हो त, उहाँ त एकदम मेन्टल अवस्था ठिक छैन, उहाँको चाहिँ पागलै जस्तो जुन हरकत गर्नुहुन्छ भनेको त्यो राँची कता कता लगिवरी पाटनमा राखिवरी ल्याएको रहेछ कि उहाँलाई।
ए
मलाई त थाहा थिएन त्योभन्दा अगाडि हेर्नु, मैले डेट अफ बर्थ हेर्ने बित्तिकै मलाई थाहा भइसक्यो कि यो मान्छेलाई कसरी उठ्छ कि उठ्दैन भन्ने कुरा कि। भनेपछि उसको 2 भनेको माइन्डको कारक मान्छौँ नि त हामीले होइन। 2 टूले चाहिँ 2 भन्दा अरू नम्बरै छैन कि, उसलाई त अब नेगेटिभ र पोजिटिभ दुइटै कुराहरू जोडेर उठाउनुपर्छ उसलाई त होइन। त्यो मैले कन्भिन्स गर्न सक्ने पावर मेरो भयो भने, उसलाई कन्ट्रोल गर्न सक्ने पावर भयो भने मैले उसलाई उपचार गर्न सक्छु, नत्र त उसले मलाई नै टोक्ने गर्ने जुझ्ने गरिहाल्छ उसले हेर्नु होइन। यो चाहिँ डेट अफ बर्थबाट चाहिँ यतिसम्म थाहा हुन्छ कि सबै कुराहरू।
ओके, अब अलिकति राजनीतिक कुरा गरौँ न थोरै।
हजुर हजुर भन्नु, ठिक छ
अब हामीले के भन्छ यो अङ्क ज्योतिषको आधारमा होइन लकी नम्बर्स र अनलकी नम्बर्सको बारेमा कुरा गऱ्यौँ होइन।
हजुर
अब अलिकति राजनीतिक कुरा गर्दाखेरि रवि लामिछानेको हामीले धेरैपल्ट कुराकानी गऱ्यौँ।
एकदम
अब हिजो गृहमन्त्रीले के भन्नुभयो तपाईँले सुन्नुभएको सुन्नु भएन? सङ्घीय संसदमै उहाँले के भन्नुभयो भने रवि लामिछाने पनि कुनै समय भिजिट भिसामा अमेरिका गएका हुन्, भिजिट भिसामै उतै लुकेर बसेका हुन् भन्नुभयो। त्यो कुरालाई अर्को एकजना पूर्व मन्त्रीले पनि सेयर गरेर होइन उनी पनि भिजिट भिसा प्रकरणमा दोषी भन्न जस्तो खोजेका छन्। भिजिट भिसामा कोही विदेश जानु, उतै लुकेर बस्नु नबस्नु त्यो स्वेच्छाको कुरा हो क्या। तर भिजिट भिसामा पैसा लिएर होइन राज्यमा बसेको एउटा मन्त्रीले पैसा लिएर कमिसन खाएर पठाउने, यो दुईटा घटना सेम हो त गुरु?
उसको आफ्नो छ होइन। यो त कस्तो हुन्छ भने मान्छेले अहिले अब रवि लामिछानेको त के कुरा गर्नु, उहाँलाई त अब पुरै त्यो शत्रु नै लागे जस्तो अहिलेको जुन सबैले लखेटिरहेको अवस्था हो हेर्नु है। अब पछिल्लो समयमा जुन एउटा उहाँ भिजिट भिसाको कारणले जति पनि कुराहरू अहिले खोतलिँदै आइरहेछ नि, दुख विदेश गएको, दुःख पाएको, बेचिएको होइन, यो खालको जति पनि पछिल्लो समयमा चाहिँ एउटा उनीहरूले आफ्नो कुराहरू ढाकछोप गर्नलाई यो अलिकति गलत कहाँ भइरहेछ भने रवि लामिछानेले, मैले पहिला पनि भन्ने गरेको छु, रवि लामिछाने मेरो कुनै इतर पक्षका कुनै केही बाहिरी पक्ष केही पनि होइन कि, तर कस्तो भने आफ्नो कुराहरू लुकाउन छिपाउनको लागि चाहिँ उहाँमा लगेर जोडियो कि हरेक कुराहरू। सहकारीको कुरा पनि त्यही नै गर्नु न, ऊ चाहिँ
होइन, भिजिट भिसामा जाने गएर बस्ने त कति छन्, कति नेपालका कति कलाकार छन्।
कति छन् कति छन् त, अवस्था हेरेर हुन्छ नि त, त्यहाँ गएर त तपाईँको
अहिले मै हुँ भनेर चाहिँ यहाँ नेपाल बनाउँछु भनेर आन्दोलन गर्ने मान्छेहरू पनि भिजिट भिसामै गएर चाहिँ लुकिया होलान् होइन।
गएर बसेका छन्। हो,
यहाँ तपाईँको राजनीति गर्छु भनेर आउनेहरू पनि भिजिट भिसामै लुकेर चाहिँ मनग्गे कमाएर अनि फर्केकाहरू हुन्। त्यो भिजिट भिसामा जाने लुक्ने बस्ने भनेको अर्कै प्रक्रिया हो क्या। तर रासोपाले जुन उठाएको छ त्यो भनेको त भिजिट भिसामा चाहिँ सेटिङ भयो र त्यो सेटिङमा चाहिँ राज्य संयन्त्रको प्रभाव पर्यो, उनीहरूले कमिसन खाए भन्ने हो नि त।
प्रभाव पर्यो होइन, प्रयोगै भयो, प्रयोगै गरियो। हो,
अनि यो दुईटा विषयलाई कसरी एउटै देखाउन खोजेको? गृहमन्त्री त अलिक पढे लेखेको बुझेको जस्तो लाग्छ क्या मलाई रमेश लेखकजी।
त्यही त यस्तो के, त्यही त यो खुजुरा खाजरी कुरोमा गएर जस्तो अहिले रवि लामिछानेलाई पछिल्लो समयमा भिजिट भिसामा गएका रहेछन् भनेर जोड्नुको तुक चाहिँ के त्यसको तुकै छैन नि त होइन।
त्यही त।
अब ऊ पहिला कुनै समयमा गयो होला, अमेरिका नभएर अर्को देश पनि गयो होला, 2-4 दिन लुकेर बस्यो होला, अनि त्यो सबै कुराहरूले के अर्थ राख्छ कि जुन भिजिट भिसामा जुन भ्रष्टाचार भयो एयरपोर्टमा त्यत्रो होइन, दिनकै 50 लाख रुपियाँको चाहिँ बुझ्ने रिसिभ हुँदो रहेछ होइन। त्यो त अहिले पछिल्लो समयमा न थाहा भयो नेपाली जनतालाई, नत्र थाहा थिएन हेर्नु, पहिलादेखि कहिलेदेखि लुट भइरहेको रहेछ। नेपालीहरूले दुःख नपाएको भयो भने त हुन्थ्यो नि त, बाहिर गएर बिचरा सबै कोही बाक्सामा आउने, कोही के गर्ने, दुःख कसैले कुट्यो भनेर कसैले रुँदै अहिले सोसियल मिडियामा हेरिसक्नु छ भन्नु त सबै के को कारण रहेछ भन्दा सबै भिजिट भिसाको सेटिङको कारणले रहेछ हेर्नु जम्मै यो कुराहरू। अहिले त त्यही अहिले त विदेशीहरूले पनि यो चाहिँ नेपालीहरू चाहिँ यसरी पीडामा रहेछन् भनेर कतिका त भिसै रद्द गरिदिइसक्यो यसमा संलग्न भएको होइन। भनेदेखि यो अवस्थामा आइसक्दाखेरि पनि उनीहरूकोले चाहिँ अझै पनि दोष अरूलाई देखाएर आफू चाहिँ यो पानीमाथिको ओभानो भन्छ नि, यो एउटा रणनीति मात्रै हो, यो केही होइन। यो सबै यो प्रपञ्च यो उनीहरूले आफूले गरेको गल्ती छिपाउनुको लागि गरिएको कुराहरू मात्रै जस्तो लाग्छ मलाई चाहिँ।
यहाँ हाम्रो एकजना पूर्व मन्त्रीज्यूले लेख्नु भएको छ क्या, नेपाली नागरिकता त्यागेर शरणार्थी बनेर अमेरिका पलायन हुने कलाकार नेताले वैकल्पिक शक्ति भन्नु देशको विडम्बना भनेर लेख्नु भएको छ।
हजुर
आफू भिजिट भिसामा अमेरिका पुगेको, शरणार्थी बनेर त्यहीँको नागरिकता लिएको व्यक्ति दलको सभापति बनेको छ अनि उसैका चेला चपेटाहरू संसदमा भुटानी शरणार्थी प्रकरण र भिजिट भिसा प्रकरण भन्दै नारा लगाउँछन्। अन्तत भुटानी शरणार्थी होस् या अमेरिकी पलायन हुने गन्तव्य उही अमेरिका नै हो। उतै अपराध गरेर टिक्न नसकेपछि भिजिट भिसामा नेपाल फर्किने, यहाँ आएर सहकारी ठग्ने, टिभी च्यानल खोल्ने, व्यापारीलाई ब्ल्याकमेल गर्ने, कमाउ धन्दा चलाउने, त्यसैबाट राजनीति गर्ने अनि जनतालाई झुक्क्याएर उप प्रधानमन्त्री र गृहमन्त्री बन्ने, सोसल मिडियाको दुरुपयोग गरेर भ्रम फैलाउने, स्टन्टबाजी गर्ने यस्ता नौटङ्कीबाजहरूको एक एक कुकर्म पर्दाफास गर्नु अत्यन्त जरुरी छ। यी वैकल्पिक शक्ति होइनन्, जोगीका मुकुन्डा लगाएका भोट माग्न आएका ठग हुन्। सजग बनौ, यस्ता नक्कली नेताको नाममा चटकीलाई बेलैमा चिनौ भन्नुभएको छ कि। कस्तो के बुझाइमा समस्या हो कि हामीले नबुझ्या हो कि होइन?
होइन होइन, यो
कोही व्यक्ति तपाईँको बाध्यताले विदेश जान्छ, कोही रहरले त जाँदैन।
यस्तो छ, यो यिनीहरूले कस्तो छ
नेपाल होइन, यी नेताहरूले बस्न लायकको देश बनाइदिएको भए यहाँ पनि त्यहाँ जस्तै होइन एक घन्टा काम गरेर दिनभरि खान पुग्ने भयो क्या।
एकदम हो भएदेखि हो
एक घन्टा काम गरेर एक दिन खान पुग्ने भयो। हेर्नुहोस् है, तपाईँले नेपालमा एक घन्टा काम गरेर एक दिन खान त पुग्दैन।
हो किन दिनभरि गरेर बेलुका खानु नपाउने पनि छ नि त।
दिनभरि कोदाली खनेर 1000 रुपियाँ पाइन्छ, 1000 रुपियाँले उस्तै पऱ्यो भने एक दिन दुई छाक
हो त, त्यो दुई छाक खान पाउला, आफ्नो परिवार ठुलो छ भने त त्यो पनि पुग्दैन हेर्नु होइन।
त्यो पनि पुग्दैन होइन। अनि त्यति बनाइदिएको भए त को जान्थ्यो होला विदेश होइन।
यस्तो छ
अनि फेरि नक्कली भुटानी शरणार्थी काण्ड र भिजिट भिसा काण्ड अनि भिजिट भिसामा विदेश गएर शरणार्थी बनाए काण्ड एउटै भन्न मिल्छ र भने क्या?
यिनीहरूले,
मेरो बुझाइ फरक हो कि के हो गुरु?
होइन यो यस्तो छ, नेपाली राजनीतिमा यो गणतन्त्र लोकतन्त्र जति पनि पछाडि तन्त्रहरू थपिँदै आयो नि, यसलाई चाहिँ नेपालको कानुनलाई कमजोर आफू अनुकूल व्याख्या गर्दै होइन, आफू अनुकूल व्याख्या गर्दै हामीले नै ल्याएको हो यो तन्त्रमा, हामीले नै मोज गर्ने हो भने जस्तो अहिले जुन नेताभन्दा बाहेकका जुन जनताहरू चाहिँ विदेश पलायन नभइकन न यहाँ रोजगारको अवसर छ हेर्नु, महँगीको भावमा आएर यस्तो छ होइन, चाडबाड आए पनि मान्छेहरूले चाहिँ एउटा सानो सानो फलफुल केरामा चाहिँ चाडबाड मनाएर खुसी मनाउनु पर्ने समय आइसक्यो हेर्नु होइन। कसैको हैसियत नै छैन कि औकातै छैन होइन। नेता कहाँ गयो भने मालामाल हुन्छ हेर्नु, ब्रान्डी र हुस्की के र के कहाँबाट आइरहेको हुन्छ हेर्नु है। जनता कहाँ त्यो पनि छ, त्यो त छोडौँ, खानेकुराको पनि अभाव छ हेर्नु। अब यो कुराको चाहिँ के हुन्छ भने उनीहरूले पछिल्लो जुन शक्तिको रूपमा उदय भयो नि, यो हामीले चिर्नुपर्छ भनेर जुन अब नयाँ शक्ति भनौँ, अब बालेन हुनुभयो होइन, हर्क साम्पाङहरू जस्ता होइन, गोपी हमाल जस्ता जति नै पछिल्लो समयमा चाहिँ एउटा जुन एउटा नयाँ शक्तिको उदयमान हुन गयो, यसले गर्दाखेरि यिनीहरूलाई चाहिँ यो यिनीहरूलाई कसरी तल पार्ने र कसरी सकाउने भन्ने रणनीतिमै यिनीहरू गएर, जसको कारणले के भयो भने देशले कुनै कहीँ फड्को मार्ने भन्ने कुरो कल्पनै गर्न सकेन कि देशको विकासै रोक्यो त्यसले गर्दाखेरि होइन। किनभने उनीहरूलाई चाहिएको छ अवसर, यस्ता नयाँ आयो भने त हाम्रो त अब अहिले देख्नु भएन, हामीले अस्ति पनि कुरा गरेका थियौँ, त्यो एउटा कुन चाहिँ अफ्रिका जस्तो देशमा एउटा व्यक्तिले कति फरक पर्दो रहेछ हेर्नु त, एउटा व्यक्तिको उदयले एउटा राम्रो व्यक्ति कुनै देशमा आइदिने हो भने होइन, माहौलै कस्तो फरक पर्दो रहेछ हेर्नु त। त्यहाँका मान्छे खान नपाएर रोएर अशिक्षाको कारण दुनियाँ त्यो जनावर मारेर खाइरहेका मान्छेहरू होइन, अहिले कसरी समृद्धि हुँदैछन् त, समृद्धि कसरी प्राप्त गर्दैछन् त होइन भने यो कुराहरूको त हामीले यिनी यहाँ चाहिँ कस्तो भयो भने यस्तो खालको शक्तिहरूलाई चाहिँ यहाँ चाहिँ रोकियो कि जस्तो कुलमानकै कुरा गर्नुहोस् पछिल्लो समयमा होइन। अब जति पनि कुराहरू अब अहिले बत्ती गएर कति टेन्सन भइरहेको छ, कुन बेला जान्छ थाहा हुँदैन हेर्नु है, झ्यापझ्याप गइरहेछ। अब यो कुलमान हुँदा चाहिँ नजाने अनि अर्को एबिसिडी हुँदा चाहिँ जाने त त्यो त उनीहरूको प्रपञ्चले काम गर्यो नि त। न्यायालय हेर्नु त्यस्तै छ है। अब आलमका अस्तिका कुरा हेर्नु, त्यहाँ रिपोर्टर क्लबमै त्यो बिचरा पीडित आएर त्यो रोइ कराई गरिरहेको थियो। यो त जनताले हेरिरहेछन् नि त। यो कुरामा चाहिँ एउटा साँच्ची नै न्याय खोज्न कहाँ जाने त, जनताले कहीँ नपाउने हो त भन्ने कुरा त अहिले त उजागर भएको छ। त्यही भएर नयाँ शक्तिलाई कमजोर पार्नलाई गरिएका सबै प्रपञ्चहरू हुन् होइन। अब
तर यिनीहरूका यस्तै अभिव्यक्तिले गर्दाखेरि जनताले चाहिँ प्रष्ट बुझे रवि लामिछानेमाथि होइन प्रतिशोध नै साधिएको रहेछ भनेर।
एकदम प्रष्ट भयो, ऊ चाहिँ निर्दोष रहेछन्, प्रतिशोध साध्यको रहेछ भनेर
अब आज त हुँदा हुँदा राजा चाहिन्छ भन्ने मनिषा कोइरालाजी पनि पुग्नु भएछ घन्टीघर हस्ताक्षर अभियानमा सहभागी हुनको लागि होइन।
पुग्नु एकदम पुग्नु भएछ होइन। हो, मैले देखाएको थिएँ त्यो चाहिँ भिडियो क्लिप हेरेर।
अब यही हस्ताक्षर अभियान चाहिँ एउटा जनताको अभिमत बुझ्ने प्रयास मात्रै गरेको हौँ हामीले, यो कुनै दबाब प्रभाव होइन भन्दा पनि यसको विरोध गरिरहेका छन् होइन।
हजुर, हो, बुझ्दै गए, एकदम बुझ्दै गए।
जस जनताले बिस्तारै बुझ्दै गए होइन।
यसले चाहिँ पुराना शक्ति, पुराना पार्टी, अझ यो कस्तो भने झोले भन्छ नि, खासमा झोले भन्दा पनि कस्तो भने यो कुनै पनि पार्टीहरूमा चाहिँ यो सल्लाहकारले गर्दा पनि बिग्रिँदो रहेछ कि, नेताहरूको आँखा बन्द होइन,
अनि झोले त अहिले प्रधानमन्त्रीजी नै म झोले हुँ भन्नुहुन्छ अब।
उहाँले आफैले झोले भन्नुहुन्छ होइन। त्यो भएर यो जति पनि यो उहाँलाई सल्लाह दिनेवाला छन्, जति पनि यो बाटो दिए, उनीहरूको गलत एउटा उसो हरकतको कारणले पनि यो जनतामा चाहिँ गलत म्यासेज जान्छ कि जस्तो लाग्छ कि।
अनि के हो गुरु, भगवान्लाई के दलितले छुनु हुँदैन?
कहीँ लेखा छैन त्यस्तो त, भगवान्लाई दलितले छुनु हुँदैन भनेर त
अनि राजालाई चाहिँ अनि एकजना दलित बा आउनु रहेछ, उहाँ गएर यसो त्यो फुलको गुच्छा दिन खोज्नु भएको, नाम बताउने बित्तिकै परट परट भनेर हटाएछ नि त।
होइन। त्यो कारण अब मलाई चाहिँ होइन जस्तो लाग्छ होइन, किनभने अब ज्ञानेन्द्र
त्यो त के हो, त्यो एउटा वक्तव्य त आउनु पर्यो होइन। तर त्यो यसो हेर्दाखेरि चाहिँ
आउनु पर्यो, ज्ञानेन्द्र सरकारले दलितै भएको कारणले त्यसलाई हट भने चाहिँ होइन जस्तो मलाई लाग्छ। किनभने त्यहाँ धेरै मान्छेहरू गएका थिए, म अरू पनि दलितहरूलाई चिन्छु होइन, जो उहाँले राम्रैसँग गर्नुभएको थियो, फुलहरू गुच्चाहरू लिने गर्नुभएको थियो होइन।
अरू त नेता दलित भयो नि त,
त्यस्तो केही हो कि होइन। तर एउटा कुरा कस्तो भने दलितको नाममा त अब यो अलिकति हाम्रो संस्कारमा मात्रै हो, अरू संस्कारमा त दलितको नाम पनि हुँदैन, दलित भन्ने नै हुँदैन हेर्नु है। पछिल्लो समयमा त हामीले अब दलित नेपालमा मात्रै हो होइन।
ए भारत र नेपालमा त हो नि होइन।
यो सङ्कुचित विचारधारा भएको अझ हामी कस्तो भने गुणमा खेल्छौँ हामी, सत्वगुण, रजोगुण, तमोगुणमा होइन। सत्वगुणीहरूले चाहिँ तमोगुणीहरूलाई चाहिँ को स्तरमा राखेर उनीहरू चाहिँ तल्ला जातका हुन्, यो हुन् त्यो हुन् भनेर यो अलिकति यो एउटा के शास्त्र छ कि एउटा त्यसमा चाहिँ लेखिएको छ यो कुराहरू होइन, 4036बाट भन्छ यो कुराहरूमा बढी उ भएको हो। तर अस्तिको कुरा चाहिँ अब तपाईँले पनि कुरा उठाइहाल्नु, म पनि मलाई नि कस्तो लाग्छ भने त्यो के कुरो हो त खासमा चाहिँ त्यसको चाहिँ विस्तृत एउटा ऊ चाहिँ निकालिदियो, विज्ञप्ति चाहिँ निकालिदियो भने राम्रो हो दरबारले पनि, अथवा दरबारले नभनौँ हाम्रो ज्ञानेन्द्र सरकार, ज्ञानेन्द्रको तर्फबाट पनि, ज्ञानेन्द्र शाहको तर्फबाट पनि यो यस्तो भएको हो भनेर निकाल।
त्यही त, राजा सबको साझा भन्थे होइन, अनिखेरि राजा त बाहुन र छेत्रीको मात्रै रहेछन्, हेर्नुहोस् ठकुरी साहबहरूको मात्रै रहेछन्।
होइन, अब राजाकालमा पनि अब दलितहरूले अवसर नपाएका त होइनन् हेर्नु है, तर दलित भन्ने यो शब्दहरू चाहिँ हटाउनुपर्छ। म एउटा धर्मकै लाइनमा भए पनि मलाई अहिले पनि त्यस्तो लाग्छ कि, किनभने कतिपय कुराहरू
शब्द हटाउनु परेन, व्यवहार मात्रै हटाएर विभेद मात्रै हटाए भइहाल्यो नि।
विभेद नै हटाउनु पर्यो, शब्द पनि हटाइदिए हुन्छ, खारेजै गर्दै हुन्छ। जसरी सती प्रथाको खारेज जसरी भयो, यो दलितवाला शब्द पनि हटाइदिए हुन्छ कि यो, किनभने
शब्द खारेज गर्दैमा त्यही त तुरुन्तै हटाए हुन्छ नि त, तर अब शब्द हटाउँदैनन् के हो नि त? शब्द हटाएर त फेरि हुने होइन होइन, विभेद हट्दैन।
होइन विभेद त रहनै भएन, शब्दै हटेपछि विभेद कहाँबाट? बोक्सी अहिले भन्न पाइन्छ त? बोक्सी नै भयो भने बोक्सीलाई बोक्सी भन्यो भने कानुन लाग्दैन अहिले।
अहिले नि कानुन त लाग्छ नि विभेद गर्नलाई, तर गरिरहेछन्।
त्यो होइन, मिलेन, गर्न पाइएन। विभेद गरेका छन्, थुन्नु पर्यो, ज्ञानेन्द्र शाहलाई नि सरकारले कारवाही गर्नु पर्यो होइन।
व्यवहार त कसले थुन्ने सर? त्यही समाजमा थिचिएर मिचिएर हेपिएर बाँचेका छन्।
त्यो यदि त्यो दलित हो र दलितलाई त्यो व्यवहार गरिएको भने ज्ञानेन्द्र शाह पनि कानुनको कठारमा आउनु पर्यो, ल्याउनु पर्यो। यो कुरा त सबैलाई कानुन भने बराबर हुनु परेन, कस्तो कुरा गर्नुभयो कि?
ठिकै छ होइन, राजाले त त्यो गरे होइन, अब त्यहाँ पछाडि बस्ने उनका गर्नेवाला को हो होइन, त्यही त यसको के हो सत्य तथ्य बाहिर आइदियो हुन्थ्यो भन्ने कुरा हो होइन।
त्यो गर्नेवालालाई ल्याउनु पर्यो अगाडि, गलत त गलत हो त जसले गरे नि, आओस् त्यो निकाल्नु उनीहरूले
अनि सुन्नु न अर्को कुरा नि, जस्तो हृदयेन्द्र नेपाल आउँदाखेरि धेरै किसिमका टिका टिप्पणीहरू के भए होइन, अनिखेरि लगभग लगभग प्रायःले के भन्थ्यो भने अब उहाँ चाहिँ अहिले बिदा भ्याकेसन मनाउनको लागि मात्रै आएको हो भन्ने जस्तो कुरा सुनिएको थियो।
नयाँ
तर जुम्ला जाँदा पनि उहाँलाई सँगै लिएर गइयो, त्यो के खाँबो साबो गाड्ने काममा पनि उहाँलाई लगाइयो, हमर होइन बेल्चा हान्ने काममा पनि उहाँलाई लगाइयो।
हो
राजा नारायणहिटी छिर्दा पनि पूजा गर्ने क्रममा पनि हात समातेर चाहिँ उहाँले हृदयेन्द्रलाई नै डोर्याउनु भयो होइन।
एकदम हजुर।
अनि हिजो पशुपतिनाथको भ्रमणको क्रममा होइन हिमानी शाहले पनि उहाँलाई डोर्याएर हिँड्नु भएको छ होइन। के हो सर हृदयेन्द्रलाई चाहिँ यसरी फ्रन्टमा ल्याउनुको पछाडिको राज के हो?
यो अलिकति पारस शाह राजकुमारप्रतिको होइन, उनीहरू उहाँहरूको पनि बुझाइ सायद उहाँलाई चाहिँ अब पारस शाह पनि हुन त राष्ट्रवादी मान्छे, उहाँको गतिविधिबाट पनि देखिया छ होइन, उहाँको व्यक्तिगत कुराहरू जे जे गरे पनि होइन, तर पनि एउटा जुन जसरी अब जनतालाई चाहिँ बुझाउन अहिले पछिल्लो समयमा चाहिँ पारस शाहलाई अलिकति एभोइड गर्न खोजियो कि जस्तो लाग्छ कि जनताले पनि बुझाइ गलत भयो। यसबाट चाहिँ हाम्रो नयाँ शक्ति
तर राष्ट्रवादी भनेकै पारस शाह भन्नुहुन्छ हाम्रो यहाँ जय साहब होइन, अनि उहाँले भन्नुहुन्छ संवैधानिक राजा बन्न सबैभन्दा योग्य मान्छे भनेको पारस शाह हो, उहाँ जतिको राष्ट्रवादी होइन नेपालवादी मान्छे कोही छैन भन्नुहुन्छ।
हजुर होइन, त राष्ट्रवादी मान्छे उहाँ, राष्ट्रवादी त होइन उहाँ होइन, म त्यो त म पनि मान्छु होइन, तर पछिल्लो समयमा चाहिँ एउटा वैकल्पिक एउटा कमल थापाले पनि हृदयेन्द्र शाहको कुरा ल्याउनु भएको थियो नि त एकचोटि होइन, उहाँलाई राजा बनाउन सकिन्छ भनेर ल्याउनु भएको थियो कुरा।
त्यही त,
यो कुरालाई चाहिँ एउटा नै अगाडि सार्न खोज्या हो कि शाह परिवारले जस्तो लाग्छ कि अहिले चाहिँ
हृदयेन्द्र नेपाल आउनु चाहिँ सामान्य कुरा होइन रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो
होइन, देखाउने ल्याएको त्यो त अब देखियो त, अब देखाएपछि देखिन त हो नि होइन, आउनु भयो भेट्नुहुन्थ्यो जानुहुन्थ्यो होला नि त आफ्नो काम सकेर होइन, उहाँलाई त
अनि देखाउनु मात्रै ल्याएको होइन, भित्रभित्र केही अरू अन्य खिचडीहरू पनि त पाकिरहेको होला नि त होइन।
केही न केही तयारी होला, त्यो तयारीहरूलाई
बाघ बुढो हुँदैमा घाँस खाँदैन भन्छ नि त होइन।
हो त्यो त अब योजना त्यही अनुसारै गरे जस्तो देखिन्छ। पछिल्लो समयमा अलिकति पारस शाहको एक्टिभिटिज गतिविधिहरू कम देखिन्छ होइन, जति हृदयेन्द्रको देखिन्छ होइन, उहाँको देखिँदैन। त्यो भएर अब काहीँ न काहीँ बाउ छोराको नि त्यति ऊ छैन कि जस्तो पनि देखिन्छ। अब त्यो उहाँहरूको कुरा हो पारिवारिक।
ल गुरु पूर्णिमाको फेरि पनि शुभकामना। तपाईँको चेला चपेटाहरू यहाँ गिफ्ट लिएर टन्नै आउनु भएको छ होइन।
हजुर हस् हस्, नमन नमन होइन, सबैलाई नमन मेरो है, सबैलाई धन्यवाद। हस् हस्।
ल thank you.